केही व्यक्तिहरू अझै पनि मन्त्री परिषदमा जान बाँकी छ नि। तपाईँले देख्दाखेरि कस्ता मान्छेहरू चाहिँ गएदेखि सुनमा सुगन्ध हुन्थ्यो जस्तो लाग्छ?
दुईजना मान्छे चाहिँ नछुटाएदेखि हुन्थ्यो भन्छु म चाहिँ। त्यो आशिका बहिनीलाई पनि पठाइदिएदेखि हुन्थ्यो, आशिका तामाङ होइन। र परराष्ट्र मन्त्रालय खाली छ कि छैन अहिले?
परराष्ट्र खाली छ,
परराष्ट्र मन्त्रालयको चाहिँ जिम्मेवारी चाहिँ पुण्य गौतमजीलाई दिँदाखेरि हुन्छ, पढे लेखेका मान्छे हुन्न होइन। किन हाँस्या तपाईँ? तपाईँले के पुण्य गौतमलाई त हाँसी मजामा उडाउनु भयो?
खाली।
यिनीहरूको भन्दा धेरै विवेक छ पुण्यसँग। आशिकालाई त समाज कल्याण मन्त्रालय दिनुपर्छ
मैले बोलेको नपुग्या के छ भनेर भन्ने अनि जे पनि भन्ने तपाईँ।
होइन नि? यसको रिजल्ट तपाईँहरूले चाहिँ दसैँ तिहार छठ मनाउनुहोस् होइन, शुभकामना छ सबैलाई मनाउ। तपाईँले जुन चाहिँ हाम्रा नानी बाबु यो 73 74 जनाको अनाहकमा ज्यान गएको छ नि, हार्दिक श्रद्धाञ्जली। तपाईँले के सम्झिनु भएको छ?
मैले त
क्रान्ति भयो, ओलीको सरकार गयो, अब सुशासन आउँछ, अब मुलुकले चाहिँ नि समृद्धि हासिल गर्छ, दिगो शान्ति अमन चैन कायम हुन्छ भन्ने सम्झिनु भएको छ। त्योभन्दा ठुलो भ्रम तपाईँले चाहिँ तपाईँको दिमागमा अरू केही पनि छैन। योभन्दा ठुलो रडाको त अब पो चाहिँ रणसङ्ग्राम अब मचिँदैछ।
कुलमान घिसिङ पनि छन्, महावीर पुन पनि छन्, जगदीश खरेल पनि छन्, ओमप्रकाश अर्यालदेखि लिएर चाहिँ पूर्व न्यायाधीशज्यूहरू। सरकार त निकै होइन आशावादी हुने एउटा देखियो नि त। अहिले 6 महिनामा चुनाव गर्छ यो सरकारले, अब आशावादी हुनुभयो तपाईँ?
6 महिनासम्म यिनीहरू टिक्छन् भन्ने चाहिँ ग्यारेन्टी के छ? तपाईँलाई म प्रश्न भनिदिन्छु, सुन्नुहोस् है। यहाँ ठुलो चाहिँ एउटा भिडन्त हुँदैछ, ठुलो भिडन्त हुँदैछ, हुँदै नै छ। युज एन्ड थ्रो भने कस्तो हुन्छ भने त्यो वाङदीलाई हेर्नु, अनाहकमा कमान्डर बनाइदियो, सिआइएले बनाएको,
खम्पाका कमान्डर वाङदी
त्यही त भने त खम्पा कमान्डर नै वाङदी थिए। अब त्यो चाहिँ तपाईँको सिआइएले नि लगानी गरिदियो, भारत पनि त्यसमा सहयोगी भूमिका भयो होइन। भैरवाबाट चाहिँ तपाईँको चाहिँ उनीहरूलाई हात हतियार खरखाजाना बन्दोबस्ती चाहिँ आउँथ्यो, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ घोडा खच्चडमा चाहिँ तपाईँको पोखरासम्म ल्याइन्थ्यो। पोखराबाट मनाङ मुस्ताङतिर चाहिँ तपाईँको चाहिँ चौरीमा र खच्चड यस्तै यस्तै चाहिँ तपाईँको चाहिँ पशुहरूमा लोड गरेर पठाइन्थ्यो। बिपी चाहिँ प्राइम मिनिस्टर थियो मुलुकमा। एयरपोर्टबाट आउने एयरपोर्टै चलाएको छ त अमेरिकाले, उता सुचाटारमा थाहा छैन, ती चलाएको छ त। अनि जे जे सामान आउँथ्यो एमएसीको चाहिँ तपाईँको चाहिँ के छ प्रयोगको लागि भन्दा त्यो सबै चाहिँ तपाईँको चाहिँ खम्पाको लागि चाहिँ तपाईँको हतियार आउँथ्यो, सप्लाई हुन्थ्यो नेपालमा।
नेपालमा।
उनीहरूको कुराकानी ठ्याक्क मिलेपछि अनि तपाईँको चाहिँ नेपाली सेना, शाही सेना भनौँ न त्यो बेला, लखेट्दै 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 चाहिँ तपाईँको दार्चुलामा पुर्याएर चाहिँ गोली ठोकेर मारो भने चाहिँ अमेरिकाको रणनीति कस्तो देखियो बुझियो यहाँ भन्दाखेरि नि, सुन्नु न, यो कस्तो देखियो भने नि, युज एन्ड थ्रो, वाङदीलाई चाहिँ युज गरो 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 लास्टमा चाहिँ गोलीको शिकार बनाएर उडाइदियो।
32 सालको कुरो यो, 34 सालको।
अब तपाईँले चाहिँ भन्दै हुन्छ ओली यी अहिलेका जो जो छन् नि मन्त्री प्रधानमन्त्री आदि इत्यादि, यिनीहरूले अशोचनीय चाहिँ तपाईँको दुर्घटनाको शिकार हुँदैछन् यिनीहरू सबै। ओली जुन सार्वजनिक भन्दै हुनुहुन्छ नि, सुन्नु न, अहिले चाहिँ नि यिनको अहिले दम्ब अझै पनि चाहिँ घटेको छैन है, यिनको चाहिँ दम्ब अहिले पनि छ, नराम्रो गरी सकिँदैछन् है यिनीहरू, जसरी वाङदी सकियो।
ओली सार्वजनिक भए गुन्डोमा। दिल्लीजी, अहिलेको सरकार जुन बनाएको छ नि, यो सरकारमा
यिनीहरूले हेलिकप्टर जस्तो राजेन्द्र लिङ्गदेनले नि एकपल्ट भन्थे नि ओलीलाई चाहिँ भाग्ने हेलिकप्टर दिउँला खोजिदिउँला के के भन्थे नि। अशरफ घानी भाग्दाखेरि चाहिँ त्यो अमेरिका चाहिँ त्यो जहाजमा चाहिँ पखेटामा पनि समाउन खोज्दै थियो नि, पखेटा पनि नपाउन सक्छन् यिनीहरूले। हेर्दै जानु न,
सुन्नु न, अब अहिलेको जुन परिस्थिति छ, अहिले अन्तरिम सरकार बनेको छ, यो सरकारमा राम्रा मान्छेहरू आएका छन्, त्यो चाहिँ जनता खुसी नै छन् त्यसमा। तर सबैको चाहिँ पृष्ठभूमि हेर्दा प्राय चाहिँ
पृष्ठभूमि हेर्दाखेरि प्रायः भनेको सबै एउटा न एउटा चाहिँ तपाईँको शक्ति केन्द्रका दलाल हुन्। ल कसको भन्नु न, मैले त तपाईँलाई नामै भनिदिइसकेँ त।
होइन
यिनीहरू यो चाहिँ तपाईँको मिसनमा चलेका मान्छेहरू हुन् भनेर।
होइन एनजिओ ब्याकग्राउन्ड चाहिँ प्रायःको देखियो मात्रै भने हो तपाईँलाई, अरू मैले त्यो शक्ति केन्द्र मलाई थाहा छैन।
अब भइगयो त एनजिओ के का लागि नेपाल आएको छ त भन्नुपर्छ, एनजिओ किन छिर्छन् नेपाल जस्तो देशमा भनिरहनुपर्छ।
होइन, कुलमान महावीर पुन जस्ता व्यक्तिमाथि पनि खोट उठाउने तपाईँ?
कस्तो उठाउनु, उनीहरू जे कर्म गरेका छन् त्यो भनिदिया भयो त, कस्तो के खोट। ल कुलमानले भन्नु त, मैले चाहिँ चिनका विरुद्धमा एमसिसीको पक्षमा मैले काम गरेँ होइन भनेर भन्न सक्छन्? त्यतिकै चाहिँ मन्त्रीको चाहिँ कुर्सी पुर्याएर राखिदिन्छ। त्यत्रो चाहिँ डिजाइन बनाएको छ जेन्जीका नाममा बिचरा चाहिँ बालबालिकालाई चाहिँ अनाहकमा मोहरा बनाएर। त्यो अर्को एकजना के निकोलस्कीको भाइ भन्दै थियो नि, हो कि कसले हो त्यो, होइन एमएससीको चाहिँ तपाईँको चाहिँ त्यहाँ एप्रुभ गरेर ल्याउनु पर्छ भनेपछि अनि यिनीहरू कसले एप्रुभ गरेर ल्याएको छ त आफै बुझ्नु न।
निकोलस भूषाल भन्ने उनी चाहिँ प्रधानमन्त्री हुने रे प्रत्यक्ष।
हर्कले पनि भनेको छ यो कुरो, एमएससीबाट चाहिँ एप्रुभ गरेर ल्याउनु भनेपछि के भने, अनि कहाँबाट चाहिँ को के रहेछन् भन्ने कुरो तीबाट थाहा छैन।
एउटा कुरा भनिदिनु न, अब यो जेन्जीको नाममा यत्रो आन्दोलन भयो, दुर्गा प्रसाईलाई आर्मीले बोलायो, एक चाहिँ एकाएक चाहिँ आर्मीलाई बोलायो, दुर्गा प्रसाई पनि चाहिँ स्टेक होल्डर हो भन्ने कुरा आयो होइन?
दुर्गा प्रसाई स्टेक होल्डर त भन्दै होइन, एकजना के गणेश अधिकारी, सुन्नु न, एकजना चाहिँ तपाईँको गणेश अधिकारी भन्ने मान्छे चाहिँ तपाईँको सरकारी कर्मचारी हुन्, अधिकृत हुन् होइन, उनको सेनासँग पनि राम्रै सम्बन्ध छ अरे।
सेनाले भन्दै
उनीहरूले चाहिँ तपाईँको कता कता के के गरेर त्यहाँ पुर्याइदियो सेनामा, कुरो बुझ्नु भएन। उनी चाहिँ तपाईँ मैले सुनेअनुसार चाहिँ तपाईँको चाहिँ सरकारबाट पनि तलब खाने, सेनाबाट पनि चाहिँ तपाईँको चाहिँ तलब बुझ्छन् अरे यी मान्छेले। भने ती मान्छे प्रयोग गरेर चाहिँ दुर्गालाई चाहिँ तपाईँको चाहिँ नि उही हिसारकै हरिया दाँत बनाइदिया हुन्।
होइन, दुर्गाको इच्छा चाहिँ के थियो? म प्रधानमन्त्री हुन्छु सेनापतिज्यू भन्ने नै हो उहाँको इच्छा?
त्यो उहाँलाई नै सोध्नुहोस्, त्यो उहाँलाई नै भन्ने कुरा हो। मैले तपाईँलाई प्रश्न भने गणेश अधिकारीले लगिदिया हो।
दुर्गा प्रसाईसित तपाईँको सम्बन्ध टुटिसक्यो।
टुटिया छैन, बिहान पनि कुरो भएको थियो। तपाईँ जस्तो ओली चाहिँ सल्लाह लाउन थाले भन्दै हुनुहुन्छ नि, अलिकति उनीहरूको चाहिँ शक्ति सञ्चय चाहिँ तपाईँको चाहिँ अलिकति राम्रो भएको खण्डमा दुर्गामाथि चाहिँ तपाईँको साङ्घातिक हमला हुँदैछ नि, हुँदैछ है, गर्छन् यिनीहरूले। विचार छैन अनि के गर्ने भन्दाखेरि विचार नभए पछाडि त उही त्यही होइन।
हो होइन, अब देश अब हो मन्त्री परिषद
अहिले यहाँ सुन्नु, तपाईँले मन्त्री परिषदकै कुरा गर्नुभयो ल, जस्तो एकजना सुन्नु न, एकजना डाक्टर के अरे के मिश्रा अरे,
सङ्गीता मिश्र उहाँको नियुक्ति भएन।
सङ्गीता मिश्रा होइन, सुन्नु न, अख्तियारमा के के छ भन्ने कुरो त्यो न तलबी न मुल्तबीमा केमा राखेका छन् त्यो प्रमाण भेटेन भनेर अख्तियारले हो। अनि सुशीलाजीलाई मैले भनिदिएँ, जाब्रामा सातो नमुस्नु, मुसेपछि खाना नगिनाउनु, राजीनामा दिएर चाहिँ तपाईँको स्वीकृति भइसक्यो चाहिँ तपाईँको अतिरिक्त सचिवबाट होइन, घरको न घाटको बनाउनु मिल्दैन नि त मान्छेलाई। अनि हिजोको दिन अध्ययन गर्नु पर्दैन थियो भनेपछि यिनीहरूको चाहिँ मैले अघि भनेको कुरो यहीँ आएर चाहिँ प्रमाणित भयो कि भएन?
होइन, उहाँहरू त राजनीतिक व्यक्ति हुनुहुन्न थियो, यसको लागि तयारी थिएन होला, विशेष परिस्थिति बन्यो।
एकछिन एकछिन, अर्यालको चाहिँ गृहमन्त्री हुने तयारी थियो,
थिएन।
अनि त्यो खनालको अर्थमन्त्री बन्ने तयारी थियो, खरेलजीको चाहिँ सञ्चार मन्त्री बन्ने थियो, हेडमिस्त्रीको चाहिँ तपाईँको शिक्षा मन्त्री बन्ने चाहिँ थियो। अरू को को छन् हौ मन्त्री त यहाँ को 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 हो को हो के हो के हो,
होइन, महावीर पुनलाई तपाईँ वैज्ञानिक मान्न तयार हुनुहुन्न?
आविष्कार गरेर एउटा केही देखाइदिउँ न।
आविष्कार केन्द्रका संस्थापक महावीर पुन हुन्, किताब बेचेर अहिले कृषि औजार कारखाना बनाउन लागिरहेछन्, थाहा छ यो कुरो तपाईँ?
एकछिन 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 एकछिन, त्यो कृषि औजार कारखाना उहिले राजा महेन्द्रले बनाइदियो चिनको सहयोगमा।
अब कहाँ गयो अहिले त्यो?
कसले गयो? तपाईँले लगाएन, मैले लगाएन, तपाईँ हामीले नि चाहिँ तपाईँको हाई महान मानेका नेताहरूले चाहिँ बेचेर खाइदिए होइन।
त्यही भए पनि बनाउँछु त भन्दै हुनुहुन्छ नि त
राज्य चाहिँ के का लागि अरे त भन्न खोजेँ कि मैले बनाए भइगयो नि त, किन चाहिँ तपाईँको विज्ञापन गर्दै हिँड्नुपर्छ?
राज्यले।
राजा महेन्द्रले ट्रली बस चाहिँ तपाईँको चाहिँ जुन चाहिँ तपाईँको चिनको चाहिँ सहयोगमा भयो नि त यहाँ हो, ल यसो गर्छ र उसो भन्दै हिँडेको थिएँ हो, बनाइसके पछाडि चाहिँ यो छ है भनेर देखाउँदा हुँदैन। त्यसो हो भनेदेखि त यसो गरेर त रिबिन काट्दै जाने भनेदेखि त चिनका चाहिँ राष्ट्रपति सीलाई छ नि अहिले सास फेर्ने फुर्सद पनि पाउँदैन, यता पनि काट्नु पर्यो उता पनि काट्नु पर्यो, त्यत्रो चाहिँ विशाल देश छ, योजना चाहिँ अथाह छन्, रिबिन काटेरै उहाँको चाहिँ तपाईँको चाहिँ के छ भने समय व्यतीत हुन्छ हो नि त, रिबिन काट्दै हिँड्ने हो भनेदेखि त हो। उहाँले भने के हुन्छ भने आफ्नो थिङ्क ट्याङ्कहरूलाई चाहिँ विशेषज्ञहरूलाई राख्ने, कुन कुन क्षेत्रमा कहाँ कहाँ के गरेर सर योजना चाहिँ दिने र त्यसको चाहिँ तपाईँको सूक्ष्म निरीक्षण गर्ने हो। तर यहाँ त के छ भन्दाखेरि उही तपाईँको चाहिँ 50,000को कलबट बनाउनु 6 लाखको हेलिकप्टर चाहिँ खर्च गरेर आउने जाने आउने रिबिन काट्न पनि त छ नि त, टोलीहरू छैन नि त।
छन्। अब यो सरकारले नि, यो सरकार जुन बनेको छ सुशीला कार्की नेतृत्वको सरकार, अब यसमा केही व्यक्तिहरू अझै पनि मन्त्री परिषदमा जान बाँकी छ नि। तपाईँले देख्दाखेरि कस्ता मान्छेहरू चाहिँ गएदेखि सुनमा सुगन्ध हुन्थ्यो जस्तो लाग्छ त?
दुईजना मान्छे चाहिँ नछुटाएदेखि हुन्थ्यो भन्छु म चाहिँ। त्यो आशिका बहिनीलाई पनि पठाइदिएदेखि हुन्थ्यो, आशिका तामाङ होइन। र परराष्ट्र मन्त्रालय खाली छ कि छैन अहिले?
परराष्ट्र खाली छ,
परराष्ट्र मन्त्रालयको चाहिँ जिम्मेवारी चाहिँ पुण्य गौतमजीलाई दिँदाखेरि हुन्छ, पढे लेखेका मान्छे हुन्न होइन। किन हाँस्या तपाईँ? तपाईँले के पुण्य गौतमलाई त हाँसी मजामा उडाउनु भयो?
खाली।
यिनीहरूको भन्दा धेरै विवेक छ पुण्यसँग। आशिकालाई त समाज कल्याण मन्त्रालय दिनुपर्छ।
दिल्ली सर, अब यो सरकारमा नि ठ्याक्कै राम्रा मान्छे चाहिँ को जस्तो लागिरहेछ तुलनात्मक रूपमा त्यो भन्नु
मैले भने त त्यो हल्लाइदिन्छु अम्बा चाहिँ तल झर्छ,
होइन, त्यो होइन, यो अहिलेका मन्त्री हेर्नु न, यत्रो चाहिँ जनताहरू कति एक्साइटेड र खुसी।
भर के हुन्छ, भर के हुन्छ। यो मच्चो मच्चो थच्यो हो के, मच्चो मच्चो थच्यो लेखेर राख्नुहोस्, मच्चो मच्चो थच्यो
चुनाव त गर्छ नि यो सरकारले,
गर्छन्। त्यही चुनाव बिथोल्नका लागि चाहिँ तपाईँको प्रहरीका चाहिँ हतियार लुटे होइन, के कुरो गरे?
होइन? त्यो भन्नलाई त अनेक भन्न सकियो कि, सुन्नु न,
एकछिन न, ती नानी बाबुहरूलाई त बन्दुक के काम भने के कलम समाउने चाहिँ ती नानी बाबुहरूलाई त्यो बन्दुक चाहिँ चाहिन्छ कहीँ कतै?
बन्दुक लुटिएको छ होइन हजारौँ।
लुटे त त्यो के का लागि लुट्यो?
अर्को सहस्त्र चाहिँ तपाईँको फौज चाहिँ तयार हुँदैछ भित्रभित्रै, त्यसका लागि हो, त्यसका लागि हो।
होइन, यो सूचना कहाँबाट आयो डिलीजीलाई?
कस्तो कहाँबाट लुटे हतियार अनि के गर्नु?
यो गलत भयो भने के भन्नुहुन्छ?
कस्तो गलत हुन्छ? पशुपतिका मूल भट्टलाई चाहिए होइन बन्दुक, उनका त चाहिँ सुरक्षाका राज्यले दिया हुन्छ। अनि बन्दुक चाहिँ लुट्छन् कसले? अनि जब चाहिँ तपाईँको लबस्तरो चाहिँ तपाईँको जेलबाट आउँछ अनि उसका जाँदा फाइल छन् नि अदालतमा, अख्तियारमा, कहाँ कहाँ छन् नि, कुन कुन नियोगमा, छानी छानी त्यही ठाउँमा चाहिँ जल्छ। ल भन्नुहोस् त,
होइन, देशमा फेरि अर्को उथलपुथल,
उथल पुथल यो त के उथल पुथल के भएको छ र? असली उथल पुथल अब हेर्दै जानु न, के हाँस्नुहुन्छ?
मान्छेलाई त्रसित र भयभीत नबनाउनुहोस् क्या तपाईँ।
ए बाबा हुँदैछ नि त त्यस्तै त हुँदैछ त्यस्तै। ओलीको सरकार जाँदैछ भनेर भन्दा तपाईँले हो मलाई हाँसेर उडाउने, कसरी जान्छ यत्रो चाहिँ शक्तिशाली?
होइन, त्यो त पुरै पण्डितै जतिको भनेर पनि त्यो अहिलेका पण्डितका पनि भरोसा छैनन् क्या।
तपाईँको चाहिँ सुन्नुहोस्, ए बाबा पण्डितका कुरा उनीहरूसँगै गर्नु, मसँग मेरो कुरा गर्नु। तपाईँको के हुन्छ भने अन्याय, अत्याचार, अहङ्कार, अभिमानद्वारा चाहिँ तपाईँको चाहिँ निर्माण गरिएको कुनै पनि सरकार वा व्यवस्था छ नि, बाहिरबाट हेर्दा जतिसुकै चाहिँ शक्तिशाली देखिए तापनि यी भनेको चाहिँ तपाईँको चाहिँ तासको चाहिँ महल हो कि, जति बेला पनि तपाईँको उड्न सक्छ, जति बेला पनि ढल्न सक्छ, जति बेला पनि खरानी हुन सक्छ। त्यो त यिनीहरूकै अहङ्कारले प्रमाणित गरेर गरे नि।
ल ठिक छ रे, अब यो सरकार राम्रो भएन रे, दलहरू राम्रा भएनन्, अब राजा आउँदा ठिक हुन्छ त?
होइन, मैले राजाको कुरै गरेको छुइनँ त, कुन हिसाबले म राजावादी होइन?
राजावादी हो नि तपाईँ त। त्यो होइन, के छ राज संस्था फर्कन्छ नेपालमा त्यति भन्नु न।
ल तपाईँलाई एउटा कुरो भनिदिन्छु मैले प्रष्ट, यो धेरै चाहिँ तपाईँको चाहिँ यो घुमाएर कुरो गर्नु पर्दैन। रिस राग कलह र झगडा छ यता, नेपालमा विकास गर्छौँ भन्छन् हाम्रा नेता, मन्त्रीमण्डल विघटन जनादेश ताजा, ध्यानपूर्ण बुद्धि विवेक लगाउँदैछन् राजा। ल नौलोको प्रकाशबाट मैले सानो कविताको अंश भने मोटामोटी कुरो यही हो। ल
भनेपछि राजा फर्कन्छन् भनेर डेलीराम।
होइन, योभन्दा मैले धेरै बोलिनँ, योभन्दा कति भयो, यो त मैले प्रष्ट चाहिँ प्रत्यक्ष बुझ्ने हिसाबले भनिदिएको छु त। मानभद्र गुभाजुको नौलोको प्रकाश, ल कविताको चाहिँ तपाईँको चाहिँ त्यो नौलोको प्रकाश, त्यो पनि बिपीले सबै जफत गरेको थियो। चाहिँ यहाँ लेख्न पाउँछु पढ्न पाउँछु भनेका छन् नि। विचार्थी कृष्णलाल अधिकारीको चाहिँ त्यो मकैको खेती भन्ने चाहिँ लेखे बापत राणाहरूले चाहिँ जफत गरेका थिए नि सब पुस्तक हो, त्यस्तै चाहिँ मानभद्र जिउँदैछ नि त त्यहाँ अहिले चतरामा जानुहोस् न,
सुन्नु न, अब यो
सबै पुस्तक जफत गरे हो।
हो ठिक छ, अब एमालेको चाहिँ के हुन्छ? केपी शर्मा ओली निस्किन थाले, अब राजनीतिमा सक्रियता एकदमै चाहिँ कार्यकर्ता भेटिराख्नु भएको छ।
ल यही अहङ्कार र यही दम्बले होइन पनि अझै पनि चाहिँ तपाईँको चेत्तैनन् भनेदेखि नि सात सूर्य सात साप एमाले भन्ने पत्ता साप। ल
तपाईँले भनेर हुन्छ र जनताले भोट दिइहाल्छन् सूर्यमै।
अहिले हेर्दै जाउँ न,
अब यसो ल ठिक छ, एमालेको त्यो भयो अरे, अब शेरबहादुर देउवा बिचरा चाहिँ कुटाइ खाएर उपचार गरी
ओलीले कुटाएको।
जे पनि भन्ने डिलीरामजी,
अनि सुन्नु न, यत्रो चाहिँ हुँदैछ, सूचना त आउनु पर्ने नि। विष्णु रिमाल जस्ता चाहिँ तपाईँको चाहिने तपाईँको त पतित पातकी का कुरा सुनेर
होइन मन परेन भन्दैमा मानिसलाई यसरी गाली नगरौँ होइन।
होइन कुटाउनु हुँदैन त यो उमेरमा देउवालाई बिचरा।
देउवालाई कसरी कुटाए? त्यहाँ त भिडले कुटो, जेनजी प्रदर्शनकारीहरू छिरे नि त बुढा नीलकण्ठमा।
त्यहाँ बुढानीलकण्ठमा त जो जो पछाइ छन् भिडियो फुटेज सबै आएको छ होइन, मलाई एकैजना मात्रै जयन्ती देखाइदिनु न, एकजना। सबै चाहिँ केपी शर्मा ओलीले खटाएका चाहिँ तपाईँको चाहिँ मान्छेहरूले पिट्या हुन् त्यहाँ देउवालाई, थाहै नै रहेछ तपाईँलाई। नत्र आफू प्रधानमन्त्री भएपछि के हुँदैछ कसो हुँदैछ त्यति सूचना त राख्न सकिन्थ्यो होला नि। सबै ठिक छ हजुर भनेर चाहिँ तपाईँको त विष्णु रिमाल छ नि, त्यसले भनेको कुरा सुनेर मलाई त यति हाँस उठिरहेछ। एमालेकै चाहिँ नेताहरूले भन्थे कि ठुला बडा पोलिट ब्युरो थाई कमिटी के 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 भन्छ नि, पहिले मन्त्री सन्त्री पनि भइसक्यो, जस्तो केही कुराहरू चाहिँ सूचना दिनु पऱ्यो नि त अध्यक्षज्यूलाई,
सम्माननीय प्रधानमन्त्री
अध्यक्ष एवं प्रधानमन्त्री के भन्ने अरे थाहा छ, निच्च गर्दै आउने अरे के छ्यास त अनुहार पनि त्यस्तै त्यस्तै छ कि। ल के हो तपाईँहरूको कुराहरू ल भनिहाल्नुहोस् भनेर उल्टो जस्तो भारतीय मिडियामा देखिन्थ्यो कि मनमोहन सिंह जति बेला प्राइम मिनिस्टर थियो नि इन्डियाको, अनि कोही चाहिँ विदेशीहरू चाहिँ अब चाहिँ आउँछ नि त, अब परराष्ट्रमा त अनेक हुन्छ नि त होइन, कुटनीतिक क्षेत्रमा, अनि योजनाहरू हुन्छन् के के हुन्छन्, कोही चाहिँ विदेशी प्रतिनिधिमण्डल आयो भने ठिङरिङ्ग उभिने मात्रै प्रधानमन्त्री होइन मनमोहन सिंह, सबै चाहिँ सोनियाले ह्यान्डल गर्ने।
हो।
त्यो त मिडियाले पनि देखाएको छ यो कुरो त होइन, भारतीय चाहिँ तपाईँको चाहिँ मिडियामै सार्वजनिक भएका कुराहरू। अहिले चाहिँ तपाईँको कुर्सीमा बस्ने चाहिँ प्रधानमन्त्री ओली भए, सबै चाहिँ तपाईँको चाहिँ हर्ताकर्ता चाहिँ के भन्दाखेरि विष्णु रिमाल।
कुरा बुझ्नु भएन? न चाहिँ पार्टीका चाहिँ तपाईँको कार्यकर्ताले भेट्न पाउँछन्, न नेताले भेट्न पाउँछन्, न चाहिँ तपाईँको चाहिँ वैदेशिक विभागका चाहिँ तपाईँको कुटनीतिज्ञहरूसँग न दिँदैन दिने नि।
होइन, देवाजीले कुटाइ खाए ल ठिक छ, अब उनको चाहिँ यति बेला उनले छोड्नुपर्छ भनेर गगन विश्वप्रकाशहरू लागिराख्नु भएको छ। काङ्ग्रेसमा देवाले अब छोड्नु नै पर्ने हो, देवा दम्पतिले के छ?
होइन, गगनलाई ह्यान्डओभर गर्दै हुन्छ भन्छु म त।
ए, गगन चाहिँ तपाईँको मनपर्ने नेता
होइन, मेरो मन पर्ने नपर्ने भन्दा नि कङ्ग्रेसहरूले अत्याधिक रुचाएका त युवा नेता त हुन् नि, उनीहरूलाई छाड्नुपर्छ। त्यही भएर चाँडै सिद्धिन्छ काङ्ग्रेस।
होइन, किन शेखरलाई नदिने गगनलाई दिने त्यो भन्नुहोस् न। गगन भन्दा शेखर
होइन, काङ्ग्रेस सिद्ध्याउनका लागि गगन जस्तोलाई दिएपछि काङ्ग्रेस चाँडै सिद्धिन्छ के, त्यो भए उनीहरूले दिनुपर्छ भने मैले।
होइन, शेखर कोइरालाको पनि दाबी छ भने के मैले।
दाबी त अरू पूर्णबहादुर खड्काको पनि होला नि, बालकृष्ण खाँडको पनि होला नि। दाबी त तपाईँको चाहिँ कङ्ग्रेस के अरे तपाईँको चाहिँ कङ्ग्रेसको चाहिँ तपाईँ चाहिँ क्रियाशील सदस्य तपाईँको पनि दाबी होला नि, हुँदैन र? दाबी गर्न पाइयो नि त।
हुन्छ, धन्यवाद।
त्यो दाबी गर्दाखेरि चाहिँ दाबी पुग्ने आधारहरू चाहिँ तपाईँको चाहिँ पेस गर्नु पर्यो। म यति वर्षदेखि चाहिँ कोइराला परिवारमा चाहिँ लागेँ भन्दैमा शेखरलाई पनि चाहिँ देउवाले दिने कुरो भएन। मैले पिटाइ खाँदा तिमीहरू के हेरेर बसेको थियौ भन्ने चाहिँ देउवालाई पनि लाग्दो हो यो उमेरमा। पहिले पो चाहिँ तपाईँको चाहिँ त्यो रूपन्देहीमा चाहिँ अखिल छैटौँ कि कसका कार्यकर्ताहरूसँग चाहिँ रसाकसी परेको हेर्नुहोस् है, देउवाको परे हो नि त। पर्दाखेरि चाहिँ तपाईँको चाहिँ इँटाले हानेछन् चाहिँ तपाईँको चाहिँ टोली हेरेर त्यो बिचरा त्यो जिब्रो त्यस्तो चाहिँ भएको छन् र अनि उल्टो अफवाह के फैलाउँछन् भने राजाका पालामा करेन्ट लगाइदिया भन्छन्। न देउवालाई करेन्ट लगाउनु उनको त्यस्तै थियो। अखिलका तपाईँ अखिल
देउवाको घरमा त पैसा भेटियो नि त, छानबिन गर्दैछ भन्छ शुद्धिकरणले, के छ? देउवा दम्पति ठुलै फन्दामा पर्न लाग्या हुन्।
देउवाको घरमा पैसा त्यो त मैले पहिले नै भनिदिएँ त, नारायण काजी श्रेष्ठलाई चाहिँ अहिले चाहिँ ल्याएर ल यो अहिलेको सरकारले गरोस् त त्यति काम। देउवाको चाहिँ तपाईँको चाहिँ घरबाट नारायण थानको जुन घर छ नि अस्ति आगलागी भएको बुढानीलकण्ठको, त्यहाँबाट कति पैसा चाहिँ तपाईँको चाहिँ संयुक्त राष्ट्रसङ्घका पूर्व उपमहासचिव कुलचन्द्र गौतमको घरमा कति ट्रक पैसा ल्याएर थन्क्याएको थियो भनेर चाहिँ सोध्नुहोस् न भन्ने नारायण काजीलाई
बुढा नीलकण्ठ, नारायण काजी, के अरे माओवादी नेता नारायण काजी, पूर्व उप प्रधानमन्त्री।
तथा गृहमन्त्री, उनैको चाहिँ तपाईँको चाहिँ संरक्षणमा चाहिँ ल्याएर राखे हो। ल कुलचन्द्र गौतमको घरमा 10वटा गाडीबाट चाहिँ ल्याएको छ पैसा।
होइन, पुरै आँखैले देखे बराबर भन्नुहुन्छ त।
किन 10वटा गाडीमा पैसा ओसारिएको छ नारायण थानबाट उता?
कुन दिन? यही 23 गते
होइन, त्योभन्दा अगाडि, अलिक अगाडि, यो करिब 1.5 वर्ष जति भयो, 1.5 वर्ष जति भयो है।
त्यो पैसा पनि शुद्धिकरणले खोज्नु पर्यो भनेपछि अब
है मैले ए बाबा एउटा चाहिँ तपाईँको जिम्मेवार नागरिकको चाहिँ कर्तव्य निर्वाह गरेको छु नि त। 10वटा गाडीमा पैसा ल्याएर थन्क्याएको छ कुलचन्द्र गौतमको घरमा भने,
होइन, देउवा दम्पतिको घरमा 10 ट्रक गाडी, 10 ट्रक पैसा,
कुलचन्द्र गौतमको घरमा ल्याएर थन्क्याएको छ भनेर कतिपल्ट भनिदिनु मैले
त्यही त देउवा दम्पतिकै घरबाट आयो।
घरमा। अनि कस्तो तपाईँकोमा त के खै
होइन, यो सत्य कुरो हो, तपाईँ सत्य बोलिराख्नु।
सत्य कुरो बोलिरहेको छु। ल फेरि पनि भन्ने मैले दोहोऱ्याएर तेह्र्याएर 10 पल्ट 100 पल्ट पनि भन्छु म, देउबा दम्पतिको घरबाट 10वटा गाडीमा चाहिँ पैसा चाहिँ ओसारेर कुलचन्द्र गौतमको घरमा थन्क्याइएको छ। ल
कहाँबाट आयो सूचना? यो गम्भीर र संवेदनशील सूचना हो नि।
होइन, यो त मैले पहिले पनि भनिदिएको छु त, त्यो भिडियो त सुरक्षित छ नि। त्यति बेला उथल पुथल चाहिँ भएको थिएन, उनीहरू शक्ति केन्द्रमै थिए। 10 ट्रक पैसा ल
राज्यले अब सुशीला कार्कीले छानबिन गर्नै पर्यो त्यसो भए त। यो त
ल्याएको छ।
कस्तो ल्यागत छ, यत्रो चाहिँ 74-75 जनाको बलिदानबाट बनेको सरकार हो यो।
मैले भन्ने त केबाट
74-75 जनाको रगत बगेर चाहिँ बलिदानबाट बने।
अनि एकछिन रगत बगेर अनि एकछिन त्यो चाहिँ जसले रगत बगायो नि तिनीहरूको आत्माले के शान्ति पायो? अनि सुशीला एन चाहिँ तपाईँको एनजिओ आइएनजिओको तलुवा चाट्ने तपाईँको चाहिँ भुसियाहरूलाई चाहिँ तपाईँको चाहिँ मन्त्रीमण्डल चाहिँ त्यहाँ सहभागी हुन् भनेर चाहिँ ती निर्दोष चाहिँ तपाईँको चाहिँ नानी बाबुहरूलाई चाहिँ बलिदानी गरे हुन्। खाएका हुँदैन रोडमा, खोइ कहाँ थियो जेनजीहरूको, त्यति हावामा चाहिँ तपाईँको चाहिँ उचालिदियो हुन् बिचरा बिचारीहरूलाई।
हुन्छ, धन्यवाद, धन्यवाद।
धन्यवाद यहाँलाई पनि।